अब समितिले आज पूर्णता पाएको छ। अब योभन्दा अगाडि पनि मैले अब यो यहाँको के छ स्ट्याटस भनेर हेर्न खोजेको थिएँ। अब करिब करिब यो 72,930वटा निवेदन परेको देखिन्छ अहिले। त्यो अझ थप घट पनि छ कि त्यो त्यति मैले थाहा भएको छैन। मैले पाएको सूचना अनुसार त्यति पाएको थिएँ। अब त्यसपछि के छ भने अब अहिले छुटपिट पनि छ भन्ने विभिन्न गाउँपालिकामा सुनिरहेको छु। अब यो सङ्ख्या बढ्न सक्छ, घट्ने सम्भावना कम छ, बढ्न सक्छ। अब यसलाई चाहिँ अब योभन्दा अघिल्लो आयोगले पनि धेरै स्टेजमा काम गरेको छ, वार्ड लेभलमा काम गरेको छ, त्यसपछि पालिका लेभलमा काम गरेको छ। ती कामहरू के कति भएको छन् त्यो पनि मैले अब बुझ्न पाएको छैन, बुझौँला। बाँकी चाहिँ अब यो आयोगले अब यसलाई अन्तिम आयोगको रूपमा हामीले काम गर्ने भन्ने अठोट ल्याएको छ। त्यस कारण चाहिँ पुरानो समितिले जति काम गरेको छ त्यसको अनरसिप लिने, त्यसको जिम्मेवारी पनि हामी लिन्छौँ र त्यसमा केही कुराहरू रिमार्क्सहरू देखिन्छ, कैफियत देखिन्छ भने त्यसलाई पनि हेरौँला, त्यो पनि सबै कुराहरू आइ नै हाल्छ। बाँकी चाहिँ अब काम सुरु गर्ने उसमा अहिले चाहिँ कर्मचारीको रिक्रुटिङ प्रोसेस सुरु भएको छ। अब केन्द्रीय भूमि आयोगले सर्वेक्षक र अमिनहरू त्यहाँबाट सेलेक्ट गरेर पठाउँदै हुनुहुन्छ। यहाँ पनि हामीलाई आवश्यक भएको जनशक्ति के कति चाहिन्छ भनेर हामीले जिल्ला प्रशासनलाई लेखी पठाउने भनेर निर्णय गरिसकेका छौँ। त्यो भइसकेपछि पुरै अब कर्मचारीहरू पनि आउन थालिसकेपछि यसले द्रुत गति लिन्छ। अहिले
जनताहरू लाल पूर्जा पाउने आशामा छन्। उहाँहरूले यो आयोगबाट उहाँहरूले लाल पूर्जा पाउँछन् त्यसो भए?
निश्चय रूपमा यसैबाट पाउँछन्। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि के भन्नुभएको छ भने यो अन्तिम आयोग हुने भनेर उहाँले भनिसक्नु भएको छ। मन्त्रालय पनि तीव्र गतिमा लागिराखेको छ। अब अहिले यत्रो यो अध्यादेश लिएर आएको छ, अध्यादेशबाट पनि अब पहिले समाधान नभएका धेरै कुराहरू यसबाट समाधान हुन्छन्। जस्तो अब गोचरणको कुराहरू, अब बाटोघाटोको कुराहरू, घाटको कुराहरू, अब ती कुराहरूमा पनि अब सुकुम्बासी बस्ने भने त गरिब मान्छे त खोला छेउमै बस्ने हो, जङ्गलमै बस्ने हो, सहर बजारमा त बस्दैन। त्यो कुराहरू अहिले अवरोध भएको थियो। वनसँग पनि अहिले त्यो खालको अहिलेको अध्यादेशले वनलाई पनि त्यो सहजीकरण गरिदिएको छ। कानुन बनिसकेपछि मलाई लाग्छ यो टुङ्गिन्छ सबै समस्याहरू।